पेट स्क्यान चाहिँ नर्मली फिजिसियनलाई चाहिँ जति बेला चिकित्सकलाई जति बेला आवश्यक लाग्छ त्यति बेला गरिन्छ। त्यो आवश्यकता कति बेला पर्छ भन्दाखेरि कुनै पनि रोगको शङ्का भएन। अब हामीले अहिले चाहिँ पेट स्क्यानको सबैभन्दा महत्त्वपूर्ण मैले अघि पनि भने क्यान्सरमा प्रयोग हुन्छ भनेपछि क्यान्सरको शङ्का लागेपछि अथवा क्यान्सर पत्ता लागिसके बायोप्सीले प्रुभ गरिसकेपछि त्यति बेला त्यसलाई स्टेजिङको लागि युज गर्न सक्यो। कति फैलिएको छ रोग, कुन कुन अङ्गमा गएको छ त्यो सबै चिजहरू हेर्नलाई प्रयोग गर्न सकियो। अथवा क्यान्सर उपचार भइरहेको बिरामीहरूलाई चाहिँ पहिलाको उपचारले कतिको फाइदा गरेको छ अथवा बेफाइदा गरेको छ कि, अथवा त्यसको लक्षित फाइदा आइरहेको छ कि छैन, उपचारको चेन्ज गर्नुपर्छ कि अर्को विधिमा जानुपर्छ कि, यी चिजहरूको चाहिँ परीक्षण गर्नको लागि पेट स्क्यानको आवश्यकता पर्छ। सन् 2011-12 देखि नै यसको प्लानिङ त भएको हो, तर विभिन्न कारणवश चाहिँ यो मेसिनहरू चाहिँ सरकारी संस्थाहरूमा आउन सकेन, जुन चाहिँ अहिले पनि भइरहेछ। अहिले पनि अब सरकारले त्यसलाई प्राथमिकतामा राखेर हरेक वर्ष बजेट विनियोजन गर्दाखेरि पनि प्रविधि यो जनशक्तिको पनि अभावको कारणले केही कारणहरू बस चाहिँ अलिकति ढिलो भएको महसुस भएको छ। तर यो चाहिँ यसलाई चाहिँ हामीले त्यसलाई एक्सक्युज बनाएर अब पनि ढिला गर्नु चाहिँ हुँदैन, किनभने यो प्रविधि एकदम महँगो भइसक्यो। अब त्यो सबैभन्दा नराम्रो असर चाहिँ कहाँ परिरहेछ भन्दाखेरि देशको इकोनोमीमा पनि परिरहेछ। भन्नुको अर्थ अहिले क्यान्सरका रोगीहरू एउटा पेट स्क्यान गर्नको लागि भनेर छिमेकी मुलुकहरूमा जानुपर्ने बाध्यता पनि छ। त्यसलाई चाहिँ देशभित्रै उपचार पाउने सक्ने अवस्था बनाउनको लागि यो पनि एउटा ठुलो बाटो हुनसक्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
कस्तो अवस्थामा पेट स्क्यान गरिन्छ?
पेट स्क्यान चाहिँ हरेक अवस्थामा गर्न सकिन्छ। जस्तो हामीलाई आफ्नो कुनै पनि शरीरको अङ्गहरूको अवस्था के छ, उनीहरूको फङ्सन, उनीहरूको काम कसरी भइरहेको छ भनेर हेर्नलाई नर्मल अवस्थामा पनि पेट स्क्यान गर्न सकिन्छ, तर त्यो इन प्र्याक्टिस छैन। त्यसैले कुनै पनि रोगमा, क्यान्सर होस् नन क्यान्सर होस्, सबै किसिमको रोगमा चाहिँ पेट स्क्यान गर्न सकिन्छ। तर यसको अधिकांश युज चाहिँ क्यान्सर पत्ता लगाउनलाई, क्यान्सरको स्टेजिङ गर्नलाई, कुन अवस्थामा छ भनेर थाहा पाउनलाई, अनि उपचार चाहिँ मिल्यो मिलेन अथवा उपचारले कतिको प्रगति भएको छ त्यो चिजहरूको जाँच गर्नलाई चाहिँ पेट स्क्यानको प्रयोग गरिन्छ।
भनेको यो एउटै मेसिनले
एउटै मेसिनले अङ्ग अनुसारको। अब पेट स्क्यान नर्मली हामीले होल बडी नै गर्छौँ, त्यही भएर हामीले नर्मली यसलाई भन्दाखेरि होल बडी पेट स्क्यान भन्छौँ। तर होल बडी मात्र नभएर मुटुको मात्र जाँच गर्नु पनि सकिन्छ। मस्तिष्कको चाहिँ एक्टिभिटीहरू के छ, त्यसमा चाहिँ ब्लड फ्लोहरू कस्तो छ, यिनै चिजहरूको स्क्यान गर्नु पनि सकिन्छ। त्यो भएर यो चाहिँ एकदम धेरै चाहिँ अङ्कोलोजी क्यान्सरको क्षेत्रमा युज हुने भएको भएर त्यसलाई चाहिँ अब पेट स्क्यानलाई बडी अङ्कोलोजीमा युज भएको भनेर बुझिन्छ।
यसो बुझ्दा त यो फेरि पेटको स्क्यान भन्ने पनि बुझिन्छ नि त होइन?
आम भाषामा त्यो शब्दावलीले गर्दाखेरि पेट स्क्यान चाहिँ पेटको मात्रै स्क्यान हो भन्ने बुझिन्छ, तर यो चाहिँ शरीरको हरेक अङ्ग, खुट्टादेखि लिएर टाउकोसम्म होल बडीको जाँच गर्न मिल्ने खालको प्रविधि हो।
यसले पत्ता लगाउने चाहिँ मुख्य कुरा के हो त?
यसमा चाहिँ के छ भने हामीले न्युक्लियर मेडिसिन विशेषज्ञतामा चाहिँ एउटा भिन्न प्रकृतिको जाँचहरू गर्छ। हामीले स्क्यानै गर्दाखेरि पनि शरीरको बनावट अथवा त्यो आकार प्रकारहरू भन्दा पनि त्यसको फङ्सन के छ त्यो चाहिँ जाँच गर्नको लागि प्रयोग गरिन्छ। म यसको लागि एउटा उदाहरण दिन चाहन्छु। जस्तो हामीले कुनै घरभित्र चाहिँ एउटा सर्ट सर्किट भएर आगो लागेको बाहिर बसेर हेर्दाखेरि कति बेला थाहा पाउँछौँ भन्दाखेरि जति बेला चाहिँ त्यो अब जलिसकेर धुवा आउन थाल्छ अथवा आगोको मुस्लो बाहिर देखिन्छ त्यति बेला थाहा पाउँछौँ नि। तर पेट स्क्यानमा अथवा न्युक्लियर मेडिसिनको कुनै पनि स्क्यान्सहरूले चाहिँ त्यो सर्ट सर्किट भइरहेको अवस्थामा, इनिसियल अवस्थामा नै त्यो चाहिँ थाहा पाउन सक्छन्। त्यसको कारण के भने हामीले चाहिँ एउटा औषधि प्रयोग गर्छौँ, त्यसलाई रेडियो आइसोटोप्स भनिन्छ। त्यो रेडियो आइसोटोप्सहरूलाई चाहिँ हामीले औषधिमा रूपान्तरण गर्छौँ, जसलाई चाहिँ पछि हामीले डायग्नोस्टिक रेडियो फार्मास्युटिकल्सहरू भन्छौँ। ती रेडियो फार्मास्युटिकल्सहरू चाहिँ जुन अङ्गमा आवश्यकता छ त्यो अङ्गमा चाहिँ शरीरमा रगतको माध्यमबाट छिरेर अनि त्यसको भित्रैबाट चाहिँ शरीरको फङ्सनको जानकारीहरू दिन्छन् हामीलाई। जस्तो फङ्सन चाहिँ बिग्रेको छ भने हामीले जति बेला सुरु भएको छ त्यति बेला नै यो चिज पत्ता लगाउन सक्छौँ। त्यसैले यसको चाहिँ सबैभन्दा ठुलो एडभान्टेज भनेको चाहिँ छिटो रोगको छिटो डायग्नोसिस हुने, क्यान्सर जस्तै घातक रोगहरू पनि छिटो पत्ता लाग्ने भएर यसको एकदम धेरै उपयोगिता छ।
कहिले हो त यो पेट स्क्यान गर्ने चाहिँ, कस्ता लक्षण देखियो भने गर्ने हो?
पेट स्क्यान चाहिँ नर्मली फिजिसियनलाई चाहिँ जति बेला चिकित्सकलाई जति बेला आवश्यक लाग्छ त्यति बेला गरिन्छ। त्यो आवश्यकता कति बेला पर्छ भन्दाखेरि कुनै पनि रोगको शङ्का भएन। अब हामीले अहिले चाहिँ पेट स्क्यानको सबैभन्दा महत्त्वपूर्ण मैले अघि पनि भने क्यान्सरमा प्रयोग हुन्छ भनेपछि क्यान्सरको शङ्का लागेपछि अथवा क्यान्सर पत्ता लागिसके बायोप्सीले प्रुभ गरिसकेपछि त्यति बेला त्यसलाई स्टेजिङको लागि युज गर्न सक्यो। कति फैलिएको छ रोग, कुन कुन अङ्गमा गएको छ त्यो सबै चिजहरू हेर्नलाई प्रयोग गर्न सकियो। अथवा क्यान्सर उपचार भइरहेको बिरामीहरूलाई चाहिँ पहिलाको उपचारले कतिको फाइदा गरेको छ अथवा बेफाइदा गरेको छ कि, अथवा त्यसको लक्षित फाइदा आइरहेको छ कि छैन, उपचारको चेन्ज गर्नुपर्छ कि अर्को विधिमा जानुपर्छ कि, यी चिजहरूको चाहिँ परीक्षण गर्नको लागि पेट स्क्यानको आवश्यकता पर्छ।
यो पेट स्क्यान मेसिन र अरूमा के हो त फरक? जस्तो एमआरआई पनि त त्यो सबै थाहा पाउनलाई नै गरेको हुन्छ होइन? अब अल्ट्रासाउन्ड त अलिकति एउटा विशेष ठाउँको लागि भयो, यो चाहिँ अरूभन्दा फरक के हो त?
एकदम राम्रो क्वेसन गर्नुभयो, म यो भन्नेवाला नै थिएँ। पेट स्क्यानमा मैले अघि भने जस्तै पेट स्क्यानले चाहिँ भित्रबाट चाहिँ त्यसको डायग्नोसिस गर्छ। भन्नुको अर्थ अघि मैले जुन आगो लागेको घरको इक्जाम्पल दिएको थिएँ, अब हामीले चाहिँ आकार प्रकार शरीरको अङ्गहरूको बनावट, त्यसमा त्यसको साइज सेप कत्रो छ, कन्सिस्टेन्सी के छ भनेर हेर्नलाई हामीले जुनसुकै पनि माध्यम युज गर्न सकिन्छ। जस्तो अल्ट्रासाउन्ड भयो, सिटी स्क्यान, एमआरआईहरूमा चाहिँ हामीले ती सबै चिजहरू देखिन्छ। त्यसमा चाहिँ जस्तो अङ्गको साइज कत्रो छ, सेप कत्रो छ, त्यहाँभित्र ट्युमर छ भने ट्युमरको साइज कत्रो छ, लोकेसन कहाँ छ, यी चिजहरू हेर्न मिल्ने भयो। पेट स्क्यानमा चाहिँ हामीले यो दुवैको एडभान्टेज पनि लिन सक्छौँ, किनभने नर्मली अहिले पेट स्क्यान एक्लै हुँदैन, त्यो पेट सिटी भनेर हाइब्रिड इमेजिङ टेक्नोलोजी अहिले चाहिँ प्रयोगमा छ, जसमा चाहिँ भित्रबाट नै त्यो त्यसको फिजियोलोजिकल स्वरूपमा नै त्यो अङ्गको फङ्सनहरू हेर्न सकियो। त्यसले फाइदा के गर्छ भन्दाखेरि अघि मैले भने जस्तै सुरुवाती चरणमा नै कुनै रोगहरू छ भने सुरुवाती चरणमा नै त्यो लक्षणहरू आउनुभन्दा अगाडि नै त्यो चिजहरू देखिन सकिन्छ। त्यसैले यसको चाहिँ सुन्दा उस्तै लागे पनि यसको काम चाहिँ अलिकति फरक प्रकृतिको छ।
तर अब लक्षण नआइकन त फेरि मान्छे जाने कुरो भएन नि त।
अब अहिलेसम्म चाहिँ हाम्रोमा चाहिँ यी ठुला स्क्यान्सहरू चाहिँ स्क्रिनिङको लागि युज हुँदैनन्, तर यदि शङ्का लाग्यो भने चाहिँ क्यान्सरको शङ्का भएको अवस्थामा चाहिँ यी जाँचहरूको प्रयोग हुन्छ।
यो प्रविधि नेपालमा कस्तो छ त सुविधा यसको?
हामी चाहिँ हरेक चिजमा प्रविधिमा चाहिँ अलिकति पछाडि नै हुन्छौँ। अब संसारमा चाहिँ यसको प्रयोग नियमित प्रयोग हुन थालेको दशकौँ भइसक्यो, तर नेपालमा चाहिँ हामीले केही ढिलो भए पनि अहिले निजी क्षेत्रबाट 3वटा सेन्टरहरू सञ्चालनमा छन्, जुन चाहिँ काठमाडौँमा 2टा र सुदूरपूर्वमा एउटा सेन्टरमा चाहिँ यो प्रयोगमा छ अहिले। तर यसको लागि चाहिँ अत्यावश्यक औषधि हुन्छ, त्यो औषधि बनाउने मेसिन चाहिँ नेपालमा छैन। त्यसैले यसको प्रयोग एकदमै धेरै कमन पनि छैन अनि निकै महँगो पनि छ। त्यसैले गर्दाखेरि प्रयोग हुनुपर्ने जुन स्केलमा चाहिँ प्रयोग हुनुपर्ने थियो त्यो स्केलमा प्रयोग हुन पाएको छैन।
भनेको सरकारी तौरबाट यो प्रविधि ल्याइएको छैन अहिलेसम्म।
छैन। सरकारी तौरमा चाहिँ अब यसको विभिन्न प्लानिङहरू पनि भएको थियो। अब यो निकै पहिलादेखि नै करिब करिब सन् 2011-12 देखि नै यसको प्लानिङ त भएको हो, तर विभिन्न कारणवश चाहिँ यो मेसिनहरू चाहिँ सरकारी संस्थाहरूमा आउन सकेन, जुन चाहिँ अहिले पनि भइरहेछ। अहिले पनि अब सरकारले त्यसलाई प्राथमिकतामा राखेर हरेक वर्ष बजेट विनियोजन गर्दाखेरि पनि प्रविधि यो जनशक्तिको पनि अभावको कारणले केही कारणहरूवश चाहिँ अलिकति ढिलो भएको महसुस भएको छ। तर यो चाहिँ यसलाई चाहिँ हामीले त्यसलाई एक्सक्युज बनाएर अब पनि ढिला गर्नु चाहिँ हुँदैन, किनभने यो प्रविधि एकदम महँगो भइसक्यो। अब त्यो सबैभन्दा नराम्रो असर चाहिँ कहाँ परिरहेछ भन्दाखेरि देशको इकोनोमीमा पनि परिरहेछ। भन्नुको अर्थ अहिले क्यान्सरका रोगीहरू एउटा पेट स्क्यान गर्नको लागि भनेर छिमेकी मुलुकहरूमा जानुपर्ने बाध्यता पनि छ। त्यसलाई चाहिँ देशभित्रै उपचार पाउने सक्ने अवस्था बनाउनको लागि यो पनि एउटा ठुलो बाटो हुनसक्छ।
विकसित देशहरूमा त यो परीक्षण सामान्य होला होइन?
विकसित देशमा चाहिँ एउटा जियोग्राफीमा चाहिँ कमसेकम यति सुविधा हुने भन्ने एउटा हेल्थ केयरको सिस्टमै पर्छ। हाम्रोमा जस्तो चाहिँ हाम्रो देशमा जस्तो एकदमै यसको कमी त छैन। विदेशतिर धेरै ठाउँमा अरू त के नै भन्नु र छिमेकी मुलुक भारतमै पनि यो सर्वसुलभ जस्तै छ।
जस्तो यहाँले भन्नुभयो नि त सन् 2011 देखि नै ल्याउने प्रयास भइरहेको भनेर होइन, यो किन, यो कति महँगो हुन्छ
नेपाल जस्तो मुलुकको लागि केही महँगो नै हुन्छ। अब यसको चाहिँ यकिन अब कुनै पनि उपकरणहरूको यकिन मूल्य त हुँदैन, तर हाराहारी 15देखि 20 करोडको हाराहारी चाहिँ एउटा पेट स्क्यान मेसिन पर्छ भन्ने सुनिन्छ। त्योभन्दा नि जरुरी चाहिँ के छ भने मेसिन पेट स्क्यानको मेसिन मात्र भएर पनि नेपालको आवश्यकता पुरा हुँदैन। त्यसको लागि चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको औषधि हो। औषधि बनाउने एउटा साइक्लोट्रोन भन्ने अझै त्योभन्दा नि ठुलो र अझै टेक्निकल्ली जटिल इक्विपमेन्ट हुन्छ। त्यो साइक्लोट्रोनको स्थापना चाहिँ नेपालमा भइदियो भने अनि यी पेट स्क्यानका मेसिन्सहरू चाहिँ निजी अस्पतालहरूले पनि किन्न सक्छन्। अहिलेको अवस्थामा के छ भने हामीले एउटा बिरामीलाई चाहिने औषधि भारतबाट आयात गर्नु पर्दाखेरि त्यसको चाहिँ हाफ लाइफ भनिन्छ। हाफ लाइफ करिब करिब 2 घन्टा हुन्छ। अनि त्यो 2 घन्टाको हाफ लाइफको लागि चाहिँ यत्रो बाटो ट्राभल गरेर आउँदाखेरि चाहिँ कैयौँ गुणा बढी औषधि ल्याउनु पर्ने हुन्छ। त्यसको चाहिँ यसै नै महँगो औषधि कैयौँ गुणा बढी मात्रामा ल्याउँदाखेरि त्यसको चाहिँ मूल्य एकदम धेरै पर्ने भएको भएर अहिले त्यो प्रविधि पनि महँगो हुन गयो र त्यसको क्वालिटी पनि एकदमै सोचे जस्तो राम्रो पनि गर्न सकेको छैन। त्यसैले गर्दाखेरि अब हामीले पेट स्क्यानको मेसिन किन्ने भन्दा पनि हामीले अब चाहिँ एउटा सेन्ट्रल रेडियो फार्मेसी अथवा कुनै अस्पतालमा चाहिँ एउटा केन्द्रीय अस्पतालमा चाहिँ यसको सबै सुविधा सहितको एउटा फेसिलिटी स्थापना गर्न सकियो भने यसले सरकारी मात्र नभएर निजी क्षेत्रलाई पनि अलिकति औषधिहरूको सर्वसुलभताको सुनिश्चितता गर्न सक्थ्यो। त्यो भयो भने मात्रै यो प्रविधिको चाहिँ अलि इस्टाब्लिसमेन्ट राम्रो हुनसक्छ।
भनेको पेट स्क्यान गर्नको लागि एउटा औषधि जरुरी पर्छ र त्यो औषधि चाहिँ निकै महँगो हुन्छ अनि त्यो तत्कालै प्रयोग गर्नुपर्ने हुन्छ।
हो, अहिले चाहिँ हाम्रो बुझाइमा के छ भने आम बुझाइमा चाहिँ नेपालमा पेट स्क्यान भन्ने बित्तिकै हामीले एउटा F18 FDG भन्ने एउटा औषधि हुन्छ, त्यसको मात्र प्रयोग हुन्छ। हुन त सबैभन्दा कमन औषधि नै त्यही हो पेट स्क्यानको लागि, तर ती बाहेक अरू अरू औषधिहरू पनि छन् जुन हामीले यहीँ उत्पादन गरेर प्रयोग गर्न सक्छौँ। तर पहिलो सबैभन्दा इनिसियल काम भने चाहिँ साइक्लोट्रोनको स्थापना गर्ने र त्यसबाट चाहिँ आवश्यक आइसोटोप्सहरूको उत्पादन गर्ने, अनि त्यसपछि रोग अनुसार अनि आवश्यकता अनुसार ती आइसोटोप्सहरूको प्रयोगले रोगको निदान गर्ने र इभन उपचार पनि गर्न सक्ने सम्भावना हुन्छ।
भनेपछि त पेट स्क्यान मेसिन ल्याए पनि त्यो औषधि उत्पादन गरिएन भने त त्यसको खास अर्थ रहेनछ नि त होइन?
अब त्यो केही हदसम्म त्यो सही हो, किनभने अहिले पनि 3टा पेट स्क्यान मेसिन अहिले चलिरहेछन् नेपालमा, तर त्यो औषधि उत्पादन छैन, त्यसैले निकै गाह्रो छ, त्यो महँगो पनि भयो।
त्यस्तो धेरै औषधि उत्पादन त गर्दैन, त्यही भएर महँगो भयो।
अनि अर्को कुरा चाहिँ के छ भने हामीले त्योभन्दा नि सर्ट हाफ लाइफ कुनै कुनै औषधिहरू चाहिँ मैले अघि करिब 2 घन्टा भनेको थिएँ, त्योभन्दा कम आयु भएका औषधि पनि उत्पादन गर्छ त्यो साइक्लोट्रोनले। हामीले त्यसबाट गर्न सक्ने जाँचहरू त नेपालमा गर्न सक्दैनौँ। त्यो चाहिँ कि त अनसाइट नै चाहियो अथवा विदिन the city, जस्तो मानौ काठमाडौँ भ्यालीभित्र एउटा साइक्लोट्रोन छ भने यहाँ 10वटा पेट सिटी स्क्यान्सहरू मजाले चल्न सक्छन्। अनि त्यो भयो भने अलिकति कम्पिटिसन पनि होला, बिरामीलाई केही सहुलियत नै होला, अथवा सरकारी संस्थाले चाहिँ यसलाई अब निःशुल्क नै गर्छु भने पनि सरकारसँग त्यो सबै स्रोत साधनहरू उपलब्ध हुन सक्छ, किनभने जनताको स्वास्थ्य भनेको सबैभन्दा प्राथमिकतामा राखेर अनि यसलाई अहिले अलिकति यसमा फोकस चाहिँ आवश्यक छ।
भनेपछि यो त पेट स्क्यान भनेको त एउटा जस्तो प्याकेज चेकअपमा पनि पर्ने खालको जस्तो रहेछ नि त हो।
अब यसो छ, नेपालमा जे चिज पनि कहिले कहिले अन्डर युज हुने, कुनै कुनै चिज ओभर युज हुन्छ होइन, यसका आफ्नै फाइदा बेफाइदाहरू पनि छन्। त्यसैले हरेक अवस्थामा पेट स्क्यान गर्नुपर्छ भनेर त म भन्दिनँ, म त्यसै विषयको डाक्टर भए पनि मैले हरेक अवस्थामा पेट स्क्यान गर्नुपर्छ भन्दिनँ, तर आवश्यक अवस्थामा नभई नहुने कन्डिसनमा चाहिँ पेट स्क्यान अपरिहार्य छ। फेरि जस्तो क्यान्सरको उसमा क्यान्सरकै उपचारको क्रममा एउटा बिरामीलाई औसत कमसेकम 3 देखि 4 पल्ट पेट स्क्यान चाहिँ गर्नै पर्छ। त्यो चाहिँ अब यदि रेगुलर बेसिसमा त्यसमा रिल्याप्सेसहरू भएन त्यो भयो भने भन्नुको अर्थ एउटा सुरुमा पत्ता लाग्दाखेरि त्यसपछि ट्रिटमेन्ट मोनिटरिङको लागि पनि एकपल्ट गर्नु पर्यो र फलोअपको लागि पनि गर्नु पर्यो भनेपछि हामीले 3-4 पल्ट एउटै बिरामीमा पेट स्क्यान गर्नुपर्ने भएपछि त्यसको आवश्यकता कति छ अहिले तथ्याङ्क हेर्ने हो भने करिब करिब 30,000 क्यान्सर बिरामी चाहिँ हरेक वर्ष फलोअपमा आउने चलन छ। करिब करिब 10,000 बिरामीको डायग्नोसिस अहिले नै हुन्छ। म बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा काम गर्छु। हाम्रै अस्पतालमा पनि करिब करिब नेपालभरिमा 40% जति बिरामीको त्यहीँ उपचार हुन्छ। भनेपछि अहिले यो आँकडा हेर्ने हो भने कति बिरामीले कति पेट स्क्यान गर्नलाई कति बिरामी बाहिर गएका छन्, कति धनराशि बाहिरिएको छ, यो सबै कुराको तथ्याङ्क छैन। हाम्रोमा डेटा एकदम एकुरेट हुँदैन। त्यसैले यो कुराहरूलाई चाहिँ अलिकति स्ट्रिमलाइन गर्ने र यो सबै सुविधा नेपालमा गर्ने हो भने त्यो तथ्याङ्क पनि अलिकति तथ्याङ्कमा सुधार आउन सक्छ।
यो पेट स्क्यान सहज भयो भने पनि विज्ञ चिकित्सकको सिफारिस बिना चाहिँ गर्न भएन, यो अरू जस्तो अल्ट्रासाउन्ड गरे जस्तो।
हजुर हजुर। यसको एउटा चाहिँ साइड इफेक्ट के हुन्छ भने यसमा अलिकति विकिरणको मात्रा हुन्छ। जस्तै सिटी स्क्यानको विकिरण भयो र त्यो आफै आइसोटोप औषधि पनि त्यसको पनि विकिरण हुन्छ। त्यसैले त्यसको हामीले जहिले पनि रिस्क बेनिफिट एनालाइसिस गर्छौँ। आवश्यकता धेरै छ भने त्यो नगरी हुँदैन र आवश्यकता भइकन नि फाइदाभन्दा बेफाइदा बढी जस्तो देखियो त्यो अवस्थामा गरिँदैन भनेपछि त्यो सबै जजमेन्ट गर्ने चाहिँ चिकित्सकले नै हो, ट्रिटिङ फिजिसियनले।
अहिले तपाईँहरूलाई यो मेसिन नहुँदाखेरि कस्ता अप्ठ्यारो परेको नि त?
सबैभन्दा ठुलो अप्ठ्यारो चाहिँ क्वेसन्सहरू आउँछ अनि विदेशमा स्क्यान भएर आएका रिपोर्टहरूको रिभ्यू गर्नको लागि आउँछ, जसको चाहिँ हामीसँग फेरि कहिले कहिले इमेजहरू प्रपर हुँदैन। मलाई सबैभन्दा अप्ठ्यारो चाहिँ त्यसमा लाग्छ र साथसाथै आफ्नो विषयको चाहिँ सबै विधाको प्र्याक्टिस गर्न नपाउने त्यो आफैमा पनि एउटा घाटा नै भइहाल्यो। बिरामीको लागि हुने घाटा त मैले अब अघिदेखि त्यही नै भनिरहेको छु, त्यो भन्नै परेन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति अहिले अप्ठ्यारो के छ भने विदेशमा क्लियर हुन सकिएन, अब मानव भारतमै स्क्यान गरेर आएछ, त्यसमा केही क्वेसन्सहरू छ भने फेरि बिरामी गएर सोध्नलाई त फेरि इन्डिया जानु पर्यो। अनि त्यसले के भइरहेछ भने बिरामी चाहिँ उतै उपचारमा लाग्ने, अब यहाँ हाम्रो कति सरकारले दिएका सहुलियतहरू छन् त्यो सहुलियतभित्र हुनुपर्ने जाँचहरू पनि यहाँ हुन नसक्ने, यी सबै समस्याहरू त छन्।
अनि यो भन्दै गर्दा त हामीले भन्छौँ नि त नेपालमै 90% भन्दा बढी क्यान्सरको उपचार सम्भव छ भनिन्छ, अनि यस्तो कुराहरू सुन्दै गर्दा त हुन्छ त सम्भव?
सम्भव त उपचार चाहिँ सम्भव छ, यो उपचारको एउटा पाटो नै हो फेरि। त्यसैले अब हामीले अहिलेसम्म उपलब्धि हासिल गरेको जस्तो रेडियोथेरापी, केमोथेरापी लगायत अनि सर्जरीमा यसमा चाहिँ खासै कुनै कमी छैन। जसले अब इन्डियामा गएर उपचार गर्नुभएको छ त्यो लेभलको उपचार यहाँ लगभग उपलब्ध छ। त्यो मानेमा चाहिँ हो 90% जति यहाँ छ भनिन्छ। तर यी विशिष्टकृत सेवाहरूमा चाहिँ हामी निकै पछाडि छौँ, त्यसमा चाहिँ त्यो 90%को लागु हुँदैन।
पेट स्क्यानहरूमा त्यो भएन।
पेट स्क्यान त लगभग अब जम्मा देशभरिलाई 3टा प्राइभेट संस्थाले मात्रै त्यसको सुविधा दिनु भनेको त अब त्यो सम्भवै छैन।
त्यसमाथि एउटा कस्टको कुरा त भइ नै हाल्छ। सरकारी अस्पतालमा त्यो हुने हो भने त्यसको निकै धेरै प्रयोग हुन्थ्यो होला। अहिले पनि हप्तामा केही केसेसहरू गरेर ती सेन्टरहरू चलाएका छन्। अब ती सेन्टरहरूलाई पनि प्राइभेट सेन्टरलाई हामीले जहिले पनि प्राइभेटलाई नराम्रो भन्छौँ, तर ती प्राइभेट सेन्टरहरू टेक्निकली तिनीहरू घाटामै चलिरहेछन्, किनभने यो औषधि यति महँगो छ, बिरामीले त्यति अफोर्ड गर्न नसक्ने, अनि यो सबै कारणले गर्दाखेरि ती सेन्टरहरूले दिएको सेवा पनि अब ठुलै मान्नुपर्छ अहिलेलाई।
जस्तो अब पेट स्क्यान मसिन ल्याउन सकिएको छैन अनि त्यसका लागि चाहिने औषधिको नि उत्पादन गर्नुपर्ने छ, यसका लागि सरकारले के गर्नुपर्छ त? किन ढिलो भइरहेको छ?
सरकारले सायद मोनिटरिङको कमी जस्तो लाग्छ मलाई। सरकारले बजेट विनियोजन गर्ने तर केही कारणवश त्यो किन्न नसक्ने अवस्था चाहिँ विगतमा पनि भएको हो। अनि
नत्र त राज्यका लागि 15-20 करोड त ठुलो कुरा त होइन।
ठुलो कुरा होइन, राज्यले 15-20 करोड मात्र होइन, धेरै नै विनियोजन गर्दाखेरि पनि यसका टेक्निकलिटिजहरू धेरै हुँदो रहेछन्। म आफै पनि त्यसमा अलिकति इन्भल्भ भएको भएर मैले मेरो आफ्नो बुझाइमा चाहिँ कतिपय नियमहरू यस्ता छन् कि ती नियमहरूलाई पुरा गर्दा गर्दै समय बित्ने, अनि त्यो गिभन त्यति दिएको समयमा चाहिँ त्यो खरिदको प्रक्रिया पुरा गर्न नसक्ने समस्याहरू रहेछन्। त्यसलाई सहजीकरण गरिदिनुपर्छ राज्यले। र राज्यले चाहिँ फोकस केमा हुनुपर्छ भने राज्यले चाहिँ आफूले जाँच गर्ने मात्र नभएर सबै सेक्टरलाई चाहिँ जाँच गर्ने वातावरण बनाइदिनु पर्दो रहेछ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिलो काम भनेको यो आइसोटोप्सको उत्पादनमा जोड दिने, त्यो चाहिँ राज्यको लेभलबाट जति सक्दो छिटो गर्नुपर्ने काम हो। र त्यसको लागि जे जहाँनिर चाहिँ नीतिगत समस्याहरू छन् त्यसको चाहिँ एकदम छिटो निवारण गरिदिने र जहाँनिर कुनै कुनै चिजहरू अत्यावश्यक छ भने त्यसलाई फास्ट ट्र्याकमा लग्न पनि सकिन्छ। त्यसैले अलिकति त्यो पोलिसीको लेभलमा चाहिँ जहाँनिर प्रब्लम छ त्यो ठाउँलाई चाहिँ सहजीकरण गरिदियो राज्यले र अनि कसैलाई यो खरिद गर्ने र चलाउने जिम्मा दियो भने त्यो सायद असम्भव नहोला। अनि एउटा अर्को कुरा चाहिँ म आफै पनि यो चाहिँ विकिरण सम्बन्धी यो नियामक निकायको स्थापनाको लागि आफै सल्लाहकार रहेर विज्ञान प्रविधि मन्त्रालयमा धेरै समय अफिलिएटेड थिएँ। त्यो बेलामा भएको कुराहरू छन्, त्यहाँ चाहिँ हाम्रो एटोमिक रिसर्च सेन्टरको स्थापना गरेर त्यहाँबाट चाहिँ यसलाई सहजीकरण गर्ने भन्ने एउटा यो आइडिया आएको थियो। त्यसको लागि कानुन, पहिला कानुनको कमी थियो, कानुन बनिसकेको छ र त्यो एटोमिक रिसर्च सेन्टर चाहिँ इस्टाब्लिस हुने, त्यसले चाहिँ विकिरण सम्बन्धीका सबै गतिविधिहरूलाई नियमन पनि गर्ने र सम्बन्धित संस्थाहरूलाई त्यसमा सहजीकरण पनि गर्ने त्यसको दायित्व हो। त्यसको लागि चाहिँ सरकारले नगरी नहुने कुरा चाहिँ अहिले के छ भने हामीलाई प्राथमिक कुरा चाहिँ यो आइसोटोप उत्पादनको लागि जुन चाहिँ हामीले उपचारमा युज हुन्छ, जुन चाहिँ स्क्यानमा युज हुन्छ, त्यसको लागि सबै अहिले आयात गर्नु परेको छ। जस्तो हामीले क्यान्सर अस्पतालमा युज गर्ने सबै आइसोटोप्सहरूले सबै विदेशबाट आयात गर्छौँ, तर छिमेकी देशहरूमा चाहिँ त्यो त्यहीँ उत्पादन हुन्छ। त्यो उत्पादन गर्नको लागि राज्यको लागि त्यो धेरै ठुलो कुरा पनि होइन। त्यसको लागि हामीले चाहिँ एउटा रिसर्च न्युक्लियर रियाक्टरको स्थापना गरेर त्यसबाट चाहिँ मेडिकल क्षेत्रमा आवश्यक आइसोटोप्सहरू जुन चाहिँ उपचारमा युज हुन्छन् तिनको उत्पादन चाहिँ सरकारी तौरबाटै गरेर त्यसलाई सर्वसुलभ रूपमा चाहिँ जनतालाई दिन सकियो भने जुन अहिले 40-45 लाख पर्ने उपचारहरू हुन्छन् तिनलाई हामीले 2 लाखभन्दा कममा अथवा सरकारी सहुलियतमा नै त्यसलाई पुरा गर्न सक्छौँ। त्यसको एकदम राम्रो पोटेन्सियल छ। सायद त्यो क्षेत्रमा अलिकति सरकारबाट काम पनि भइरहेको मैले पनि सुनेको छु र यसलाई चाहिँ एकदम फास्ट ट्र्याकमा लगेर अहिले चाहिँ सबैभन्दा पहिलो प्राथमिकमा चाहिँ एटोमिक रिसर्च सेन्टर स्थापना गर्ने र त्यहाँबाट रिसर्च रियाक्टरबाट चाहिँ औषधिहरू उत्पादन गर्ने, साथसाथै कुनै अस्पताललाई अथवा कुनै सेक्टरलाई चाहिँ साइक्लोट्रोनको पनि इस्टाब्लिसमेन्टको लागि चाहिँ इन्करेज गर्ने र औषधि उत्पादन हरेक क्षेत्रबाट हुन थाल्यो भने क्यान्सरको लागि जुन अपुग थियो, हामीले अघि 90% भन्दाखेरि जुन अपुग थियो त्यो अपुग कुराहरू पनि पुरा हुन जाने सम्भावना छ।